नमस्कार दर्शकवृन्द, आज हामी एउटा राजनीतिक विषयलाई लिएर केही सामग्रीहरू तयार गर्न गइरहेका छौँ, जहाँ हाम्रा एउटा अभियन्ताको रूपमा र समाजसेवीको रूपमा हामीले एकजना हाम्रा आदरणीय दाइलाई यहाँ देख्न सकिन्छ, यो भिडियोमा प्रत्यक्ष देख्न सकिन्छ। र हामी यो कार्यक्रम अब छोटो हुन्छ र केही कुराहरू गर्ने सवालमा हामी अगाडि बढ्न गइरहेका छौँ। म प्रस्तोता सन्तोष प्रसाद तिवारी, सही जवाफ टिभी। यहाँहरूले चाहिँ माया र प्रेरणा दिनुहोला। र हामी अहिले यो एउटा जुन देशमा देखेको राजनीतिक विषयहरू छ त्यो विषयमा चाहिँ हामी उहाँ दाइसँगै केही कुराहरू चाहिँ गर्ने सवालमा छौँ र उहाँसँग हामी कार्यक्रममा उहाँसँग हामी बोल्दैछौँ र दाइलाई स्वागत छ।
मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार। र म पहिलो कुरो त के स्पष्टीकरण आफ्नो तर्फबाट पेश गर्छु भने यो अभियन्ता भन्ने ट्याग अहिले निकै हरामी र थोत्रो भइसक्यो र त्यस्तो ट्यागले सम्मानित हुने मान्छे भनेको आवारा, लफङ्गा, अराजनैतिक खल्लीबल्लीहरू, समाजमा अशान्ति र भाँड भैलो मचाउने, लुटको धन्दा गर्ने मान्छेहरूले अहिले त्यो ट्याग भिरेको हुनाले मलाई केवल तपाईँले मानवतावादी अभियानी र एउटा राजनीतिक कर्मी भनिदिनु भयो भने म सन्तुष्ट हुन्छु।
हजुर। हजुर। हजुर, ठिक छ दाइ। अब यो तपाईँले धेरै राम्रो कुरा गर्नुभयो। तपाईँहरू जस्तो व्यक्ति चाहिँ राजनीतिमा एकचोटि यसो घुस्नुभयो भने एउटा केही भइहाल्छ कि यो देशमा एउटा अलिकति कुनै नयाँ परिवर्तन केही भइहाल्छ कि, किनभने यहाँहरूको बोलीमै देखिन्छ त्यो जुन आवाज छ, यहाँहरूको आवाजै एउटा काफी छ सम्पूर्ण आम नागरिकको लागि। उहाँहरूले एउटा कुन तरिकाले हेर्नुभएको छ र यहाँ केही अब दाइले बोल्नुभएका कुराहरूलाई चाहिँ कसैले चाहिँ अलिकति केही विरोध गरेका छन्, कसैले के गरेका छन्, त्यो आफ्नो तर्क आफ्नो ठाउँमा होला, त्यो उहाँहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ, स्वाभाविक हो। र यहाँ मैले अब दाइले भनिहाल्नुभयो, अब एउटा अभियन्ता भन्दा पनि एउटा मानवताको हिसाबले र एउटा राजनीतिक कर्मीको हिसाबले यहाँले कुरा गर्नुभयो, यो म यहाँलाई स्वीकार गर्न चाहन्छु। र यही विषयमा चाहिँ मैले एउटा के गरेँ भने अहिले यो देशमा देखिएका जुन राजनीति घटना परिघटनाहरू छन् यो विषयमा यहाँले अब एउटा मैले यहाँको टोपी पनि देखेँ, यहाँले चाहिँ यो टोपी हेर्दाखेरि मैले चाहिँ एउटा जुन टाउकोमा शिरमा राख्नुभयो, उहाँले सम्मान गर्नुभएको छ तपाईँले, यो किनभने आफ्नो टाउकोमा राखेर देखाउनु भएको छ प्रत्यक्ष रूपमा, यो हेर भनेर एउटा सन्देश पनि दिनुभएको, यो एउटा चाहिँ हामीले प्रत्यक्ष रूपमा देख्न पनि सक्छौँ। अब यो देशमा चाहिँ अहिलेको जुन किसिमको यो राजनीति बखेडाहरू निकालेर चाहिँ जुन देशका हाम्रा यो शासकहरूले चाहिँ यहाँ हरेक किसिमका नौटङ्की एउटा चाहिँ जुन एउटा संयन्त्रहरू बनाएर चाहिँ यो राजनीतिलाई धाराशायी गर्ने र देशलाई नै एउटा अप्ठ्यारो स्थितिमा पुग्ने र हरेक जनमानसलाई चाहिँ एउटा जुन किसिमको चाहिँ एउटा खाल्डोमा राखेको छ, एउटा भुमरीमा राखेको छ, एउटा भ्रममा राखेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
पत्रकार मित्र देश र जनताप्रति बहुत संवेदनशील हुनुहुन्छ। तपाईँको प्रश्नमा त्यो भाव झल्किन्छ।
हजुर।
जहाँसम्म म राजनीतिमा हाम फाल्ने कुरो छ, मानिसहरूले सांसद भएपछि, मन्त्री भएपछि, मेयर भएपछि, प्रधानमन्त्री भएपछि मात्रै यो मानिस राजनीतिमा रहेछ भन्ठान्छन्।
हजुर।
हाई प्रोफाइल शैलीमा तुजुक गर्नेहरूलाई नेता भन्ठान्छन्। तर कतिपय अहिलेका सांसदहरू जो राजनीतिको बामे पनि सर्नु भएको थिएन, त्यतिखेर मैले पार्टी सदस्यता प्राप्त गरेको थिएँ।
हजुर।
मेरो अलिकति इतिहास तपाईँलाई बताइदिउँ। 2045 सालमा तत्कालीन अनेरास्ववियु छैटौँ मार्फत सङ्गठित भएको म 2046 सालको जनआन्दोलनमा कलिलै उमेरमा होमिएको थिएँ र 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर म जनयुद्धको पहिलो चरणदेखि खटिएको मान्छे हो र म कम्युनिस्ट पार्टी अन्तर्गत पोलिट ब्युरो सदस्य, केन्द्रीय समितिभन्दा एक स्टेप माथि पुगिसकेको मान्छे र अहिले पनि म राजनीतिमा छु र मैले कहिल्यै ढाँटिनँ।
हजुर।
म मोही माग्ने, ढुङ्ग्रो लुकाउने टाइपको छुपा रुस्तम छिपकली होइन। र जहाँसम्म सवाल अब अलिकति सम्पूर्ण हिसाबले राजनीतिमा हेरिनु पर्यो, अरू काम धन्दा छोडेर भन्नुभयो, समाजबाट हामी अलग थलग हुन सक्दैनौँ, हामी मानवतावादी हौँ। अबको राजनीति भनेको परम्परागत ढर्राबाट हुँदैन। त्यसैले समाजमा मूल्य, मान्यता, आदर्श, राष्ट्रवाद, राष्ट्रिय मूल्य, गौरवलाई स्थापित गर्ने गरी अब हामीले बोल्डली नेतृत्व गर्नुपर्छ भन्ने कुरोमा मेरो सोह्रै आना सहमति छ।
हजुर।
जहाँसम्म अहिलेको राजनीतिक परिवेश हो, अहिले बडो एउटा जटिल परिस्थिति पैदा भएको छ। फुकी फुकी पाइला चाल्नु छ। लोकतन्त्रका कट्टर बाप बैरीहरू, टप्परटुइयाहरू, चाहे त्यो सामाजिक अभियन्ताको कभरमा आएका हुन्, चाहे राजनीतिको कभरमा आएका हुन्, यो लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यतालाई ध्वस्त पार्नको निम्ति उनीहरू अगाडि बढिरहेका छन्। बाघको छालामा स्यालको रजाई गरिरहेका ती तत्त्वहरूलाई म खबरदारी गर्न चाहन्छु। बागमतीमा ढल मिसियो, यसको मतलब बागमती ढलमती होइन, बागमती नै हो। त्यसको पवित्रतालाई र शुद्धतालाई तपाईँले शङ्का गर्न मिल्दैन भने जस्तै लोकतान्त्रिक गणतन्त्र एउटा पवित्र सिस्टम हो, जनताको सिस्टम हो।
बागमती
भले नेता बिग्रिन सक्छन्, नेता त आज छन् भोलि छैनन्, तर सिस्टम त रहन्छ नि त। त्यस कारणले गर्दाखेरि सबै जाति, भाषा, धर्म, लिङ्ग, भेषको समावेशी प्रजातन्त्रको सुन्दर अभ्यास हामीले गरेका छौँ। हामीसँग प्रगतिशील संविधान छ र हामी समाजवादतर्फ अगाडि बढ्नुपर्छ। सामन्ती तन्त्रमा फर्किएर फेरि पारस जस्तालाई राजा महाराजा बनाउने दुस्वप्न कसैले नदेख्दा पनि हुन्छ। र जहाँसम्म अहिलेको परिवेश छ, नायकहरू नायक जस्ता भइदिएनन्। खास गरी प्रधानमन्त्रीज्यूमा जुन आशा र भरोसा हामीले गरेका थियौँ र सम्माननीय भन्न रुचाउँथ्यौँ, तर जब उहाँले कुख्यात नागरिकता अध्यादेश थोपर्नुभयो, धन्यवाद सर्वोच्च अदालत जसले खारेज गरिदिएको छ।
हजुर
यो देशलाई सिक्किमीकरण र फिजीकरण गर्ने त्यो एउटा प्रक्रिया थियो र मैले प्रधानमन्त्रीज्यू लगायत सबै नेपाली काङ्ग्रेस र शेरबहादुर देउवा लगायतका मानिसहरू जसले राष्ट्रियतालाई पटक्कै महत्त्व दिएका छैनन्। प्रधानमन्त्रीज्यूले त गरम मसला बनाउनु भयो, अहिले त त्यो कार्ड पनि थोत्रिएको छ। म उहाँलाई एउटा भनाइ स्मरण गराउन चाहन्छु, हाम्रो देश महान छ, सुन्दर छ, गौरवशाली छ। जब एउटा सुन्दर हिमाली राज्य सिक्किमले स्वतन्त्र देश भारतले त्यसलाई करापजाप बनायो एउटा स्वतन्त्र देशलाई, त्यसका शासक थिए लेन्डुप दोर्जे। उनी भारतीय सरकारको मन्त्री हुन चाहन्थे र इन्दिरा गान्धीलाई भेट्ने निकैचोटि प्रयत्न गरे, धेरैचोटि गए, चिया खुवाइयो, पठाइयो, उनको कुनै सुनवाई भएन। र त्यसपछि हैरान परेसान भएर इन्दिरा गान्धीको सचिवले सोधेछन्, म्याडम उनी आइरहेका छन्, उनी चाहन्छन् कि मुख्यमन्त्री बनाऊ, के अरे सरकारको मन्त्री बनाऊ, तपाईँ किन महत्त्व दिनुहुन्न भनेपछि a renegade of his motherland should be probable renegade of our country India, अर्थात् आफ्नो देश सिक्किमको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हो। त्यस कारणले गर्दाखेरि मैले भन्न चाहन्छु कि कुनै पनि गद्दारलाई राष्ट्रमा स्थान हुँदैन। आज तपाईँले देखिरहनु भएको छ संसारमा बुद्धको एउटा मान्यता, बुद्धम शरणम गच्छामि भन्दै हामी शान्तिको माला जपेर शान्तिका परेवा उडाइरहेका छौँ। द्वन्द्वको बारुद गनाउने या कुनै अवसर दिनु हुँदैन। यो देशमा द्वन्द्वको फ्याक्ट्री लगाउन चाहने सबै जाति भाषा धर्म लिङ्ग वर्णको बिचमा काटो छिनो मचाउन चाहने तत्त्वलाई हामी ढिम्किन पनि दिँदैनौँ। यो देशको national sovereignty, territorial integrity, independency हामीलाई प्यारो छ, किनकि हामीसँग देवाधिदेव महादेव पशुपतिनाथको मन्दिर छ, गौतम बुद्धको लुम्बिनी छ र हामी ओल्ड हेरिटेज साइटमा पनि गर्वका साथ समेटिएका छौँ। र यो एउटा पावन पवित्र भूमिमा बसेर हामीले शान्तिको सन्देश दिनुपर्छ। र म तपाईँलाई के भन्न चाहन्छु भने विकास र समृद्धिको कोर्समा अब हामी हात्ती जस्तो लम्किनुपर्छ, चाहे कागहरू कराउँदै गरून्, पिनाहरू सुक्दै गरून्, कुकुर जति।
दाइलाई फेरि मैले कुरा यहीँ बिचमै काटेँ थोरै, मैले राखेँ। यो जुन अहिले हिजो जुन किसिमको चाहिँ हाम्रो राणाकालीन अवस्थाबाट अहिलेको जुन इतिहाससम्म हेर्दाखेरि चाहिँ राजनीतिमा चाहिँ धेरै उतार चढावहरू आए, वास्तवमा यत्र नेता शासकहरू आए, अहिलेसम्म केही गर्न सकेनन्। वास्तवमा यो अहिलेको यो डिजिटलाइजेसन जुन प्रविधि छ, यो प्रविधिले त 24 घन्टामा पनि देश त बदल्न सक्ने स्थिति त छ त होइन र? यसमा त उनीहरूले किन यो ध्यान दिन सक्दैन त? किन जहिले पनि आफ्नो आसेपासे कार्यकर्ता हरेकमा, यहाँ मैले कृषिमा देख्छु, हो कृषिको नि मैले धेरै अब गरिरहेको हुन्छु, खिचिरहेको हुन्छु, यहाँ तपाईँको मजदुरहरूकोमा देख्छु, उद्योग धन्दादेखि कल कारखानादेखि लिएर अब यहाँ कालवास लेनवाद माओवादका कुराहरू, अब अहिले त तपाईँको यो देशमा चाहिँ अहिले कम्युनिस्टहरूले शासन गरिरहेको अवस्था छ, जबकि उहाँहरूले भन्नुहुन्छ, मैले एकैचोटि तपाईँलाई यो क्वेसन राखेको छु, यहाँले ध्यान दिनु होला। अनि यसमा अहिले उहाँहरूले चाहिँ सिंहदरबारको अधिकार चाहिँ घर घरमा पुर्याउने भन्ने कुरा गर्नुभयो। अधिकार त अधिकार, कस्तो किसिमको अधिकार हो सिंहदरबारको? जनताले दाल भात खान पाउने अधिकार हो कि जनताले चाहिँ आफूसँग भएका जुन दुःख मेहनत परिश्रम गरेर त्यो ल्याएका यी रकम रुपियाँ पैसाहरूलाई चाहिँ करमा राखेर चाहिँ हरेक किसिमको कर तिरेर दिनु उहाँहरूलाई पाल्न पर्ने किसिमको यो अधिकार हो कि? र अनि यहीँ भन्नुभयो नागरिकता विधेयकको कुराहरू होइन, अब यसमा त विदेशमा नि अब यो कुराहरू त संविधानमा उल्लेख गरेका छन्, विदेशी नागरिकले चाहिँ त्यो किसिमको नागरिकता पाउन सक्दैन, त्यो अधिकार छैन, जबकि हामी स्वाभिमानी नेपालीले पनि त्यो दिन चाहँदैनौँ। यहाँ यावत कुराहरू छन्, यी कुराहरूले चाहिँ यहाँले कसरी चाहिँ हेर्नुभएको छ? यो एकचोटि आम जनमानसलाई चाहिँ एउटा चित्त बुझ्ने किसिमको चाहिँ एउटा जवाब दिनुहोस् न।
देशमा केही पनि भएन भनेर म निराशाको गीत गाउन चाहन्न।
हजुर
देशमा केही भएको छ, परिवर्तन भएको छ, शान्ति प्रक्रियाको एउटा शिलान्यास भएको छ, देश र जनताको निम्ति धेरै कामहरू गर्ने कोसिस भएको छ, तर यो इनफ भएन, पर्याप्त भएन, अरू धेरै काम गर्नुपर्छ भन्ने मान्यता हाम्रो स्पष्ट छ। र म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रा नायकहरू कस्तो हुनुपर्थ्यो, जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल अथवा बीपी जस्ता एउटा विशाल हृदय बोकेका नेताहरूको अभाव खड्क्यो।
सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले कहिलेकाहीँ निराशा व्यक्त गर्नुहुन्छ। मैले पार्टीलाई बहुत सिस्टममा चलाउन चाहेँ, आदर्श नैतिकता मूल्य मान्यताको जग हाल्न चाहेँ, तर अहिलेको प्रधानमन्त्रीज्यूले ती कुराहरू कति परिपालन गर्नुभयो तपाईँले देखिरहनु भएको छ। त्यसलाई भञ्जन गरेर उहाँ हिँडिरहनु भएको छ, स्वेच्छाचारी ढङ्गले हिँडिरहनु भएको छ। जहाँसम्म तपाईँले कृषि क्रान्तिको कुरा गर्नुभयो र सिंहदरबारका अधिकारहरू हामीले स्थानीय निकाय प्रदेशहरूमा विकेन्द्रित गरेका छौँ र हामी एउटा स्थानीय सरकार र प्रदेश सरकारको पनि अभ्यास गरिरहेका छौँ भनेर हामीले गर्व गर्ने ठाउँ छ कि छैन भन्ने कुरो चाहिँ प्रमुख हो क्या। म त प्रदेश सरकार त पङ्गु भएको देख्छु, जसले जे भनुन्। वास्तवमा भन्ने हो भने प्रदेश सरकार र हामीले गलगाँड बनाउन खोजेका होइनौँ, कामकाजी बनाउन खोजेको। खोइ लाभा लस्कर लगाएको छ गाडी, हरेक प्रदेशमा एक एकवटा मुख्यमन्त्री, क्याबिनेट बनेको छ, सभामुख छन्, संसद छ, कति भत्ता कति तलब, राष्ट्रिय विकासको ठुलो बजेटको हिस्सा त्यहाँ खर्चिनु परेको छ। अनुत्पादक क्षेत्रमा म युनिभर्सिटीमा इकोनोमिक्स स्टुडेन्ट पनि हुँ र म तपाईँलाई के भन्न चाहन्छु भने अनुत्पादक नन प्रोडक्टिभ सेक्टरमा राज्यको अरबौँ रुपियाँ स्वाहा भएको छ प्रतिवर्ष।
हजुर।
के परिणाम भयो त? मैले भन्न खोजेको तपाईँको कन्सर्न ठिक छ कि सिंहदरबार भन्नाले हामीले दरबार चाहिँ काठमाडौँ अथवा सदरमुकाममा राख्यौँ र सिंहहरू चाहिँ गाउँमा छोडिदिउँ भन्ने एउटा गुनासो पनि छ। त्यस्तो गर्नु हुँदैन। जनतासँग माछा र पानीको सम्बन्ध बनाउनुपर्छ। स्थानीय निकायमा कामहरू भएका छन्, स्थानीय तहमा भ्रष्टाचार पनि भयो होला, विकृति पनि भयो, तर काम पनि भएको छ, स्थानीय सरकारले काम पनि गरेको छ, तर त्यो पर्याप्त भएन भन्ने गुनासो आएको र करप्सन र चुहावट अलिकति भयो भन्ने जनगुनासोलाई हामीले ध्यान दिनु जरुरी छ।
होइन सरको मैले हजुर हजुर,
जसरी यो इन्टरभ्यू गरिरहँदा यहाँ मलाई मच्छरले टोकिरहेको छ, त्यस्तै काम गरिरहँदाखेरि मच्छरले मलाई के यो इन्टरभ्यू डिस्टर्ब गर्न टोकेको हो र? होइन नि। तर पनि अब उसको एउटा धर्म हो कि मेरो रगत चुस्नुपर्छ उसले, नत्र ऊ बाँच्दैन भने जस्तै प्यारासाइट भन्छ नि, परजीवीहरू राज्यको कोष चुसेर आजदेखि होइन, राणाकालदेखि पञ्चायतकालसम्म, पञ्चायतकालदेखि अहिलेसम्म यो सनातन परम्परा स्थापित छ।
उसको आवश्यकता देखियो, बाँच्नलाई आवश्यकता देखियो। हजुर हजुर हजुर।
र नेपाली काङ्ग्रेसले 2046 सालमा लोकतन्त्र प्रजातन्त्र स्थापना भइसकेपछि जसरी गुड गभर्नेन्स दिनुपर्थ्यो त्यसमा चुक्यो र उसले एउटा गलत संस्कारको अभ्यास गरेर त्यसको पीडा हामीले भोगिरहेका छौँ। यी राजा महाराजाको पालामा पनि केही लछापाटो लागेन, गफ ठुला, राष्ट्रियताको खोक्रो नारा, तर जनतालाई दमन अनि जनतालाई सामन्ती तन्त्रको जातोमा पिन्ने जुन धृष्टता भयो त्यसले यो देश बर्बाद भयो। र हामी लोकतान्त्रिक गणतन्त्रलाई समाजवादतर्फ उन्मुख गराउन चाहन्छौँ। मनसा वाचा कर्मणा हामीले लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गर्नको निम्ति अथक प्रयत्न गर्नु जरुरी छ। अहिले पनि बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो र हामीले घर झगडा सल्टाउनुपर्छ, विदेशीहरूलाई यहाँ निम्ताउनु हुँदैन।
होइन, मैले पूर्ण थोरै कुरा राखेँ, मैले अलिकति प्रष्ट यहाँ दाइको कुरा चाहिँ अब बुझ्न चाहिँ बुझेँ होइन, अलिकति मैले खोजेको जस्तो अलिकति थोरै पाइनँ। मैले यहाँ के भन्न चाहेँ भने मैले हो सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने हो।
भन्नु
हिजोको कुनै समयमा त्यो सिंहदरबार रहँदाखेरि पनि त हामीले त गाउँ गाउँमा अधिकार त पाएकै थियो नि, योभन्दा त राम्रै ठिकै थियो त। तपाईँले भन्नुभएको थियो अब चुहावट थिएन, भ्रष्टाचार थिएन, त्यहाँ पनि अब पञ्चेको पालामा पञ्चायती व्यवस्थामा त्यो किसिमको थियो भने अब राजा अब महाराजाको पालामा चाहिँ यो राणा शासन पूर्व यताको समयमा चाहिँ बडा हाकिम भन्ने किसिमको थियो, त्यहाँ पनि गाउँपालिकाहरू थिए, नगरपालिका नै थिए होइन, विभिन्न किसिमका संरचनाहरू थिए। अहिले पो तपाईँको स्थानीय प्रदेश अब केन्द्र भनेर एउटा त्यो प्रादेशिक क्षेत्रलाई एउटा देखाइयो र जिल्ला पनि बढाइयो, थपियो, जबकि कुनै भूमिबाट चाहिँ हाम्रो नेपालको जिम्मा त्यो सीमा बढाएर चाहिँ जिल्ला बनाइएको होइन, त्यसलाई नै टुक्राएर बढाइयो गरियो। यसो हेर्दाखेरि चाहिँ यहाँ त आर्थिक भार त धेरै देखियो नि त अहिलेको समयमा, यसले त जनतालाई केही राहत त देखिएन हेर्नुहोस् होइन।
एडमिनिस्ट्रेटिभ कस्ट घटाउनुपर्छ, आदर्श मूल्य प्रशासकीय खर्च घटाउनुपर्छ।
यो त शक्तिको हिसाबले पनि डेलिगेसन र डेभोलेसन अर्थात् अब यो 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 कुरा गर्दाखेरि त मिलेन त यसमा त।
होइन हिजो पञ्चायत होइन, हिजो महाराजा राजाको पालामा अथवा पञ्चायत कालमा भन्दा त कताको कता विकास भएको छ, समृद्धि भएको छ, विकासको प्रतिफल पनि पाएका छन्।
हजुर
तर जहाँसम्म प्रशासकीय खर्च अधिक भयो, फजुल खर्च भन्ने कुरा हो, त्यो सही कुरा हो।
हजुर
हिजो पनि लुटतन्त्र थियो, तर एउटा वर्गले लुट गर्थ्यो, एउटा जाति विशेषले वंश परम्परामा आधारित भएर सिङ्गो देशको आधी बजेट लुट्थे भने अहिले केही मिलेर खाइरहेका छन्। त्यो रोकिएन भन्ने चिन्ता हो, त्यसलाई रोक्नुपर्छ, सिस्टममा ल्याउनुपर्छ। र जहाँसम्म मलाई लाग्छ जनताले चाहेको परिवर्तन भएको छ र त्यसलाई संस्थागत गरेर अगाडि बढ्नुपर्छ। अहिले समस्या सिस्टममा होइन, सिस्टमलाई रूपान्तरण गरेर हामी लान सक्छौँ। योभन्दा अगाडि जाने हो, पछाडि फर्किने कुरो हुँदैन।
हजुर,
जब तपाईँ मास्टर डिग्री गर्नुहुन्छ भने ब्याचलरमा फर्किने होइन, पिएचडीतिर जाने हो। हामी जस्तै भने जस्तै अब पुरानो सामन्ती तन्त्रमा फर्किएर महाराज पारस भन्ने जमाना ल्याउनु हुँदैन।
गर्नु पर्यो, सही कुरा भन्नु।
जनताको शिरमा गिर खेल्ने मौका दिनु हुँदैन। जनताकै छोरो उत्कृष्ट राष्ट्रपति हुनुपर्छ।
जस्तो ली क्वान युले from third world country to first world कन्ट्रीमा स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ, जनचाहना मुताबिक विकास र रूपान्तरणका योजनाहरूलाई यथार्थवादी र पारदर्शी ढङ्गले अगाडि बढाइनुपर्छ। स्वर कल्पनामा अगाडि बढेर हुँदैन। तपाईँको रेल र तेलका चकाचौत कुरा गर्ने, भुइँतहका जनताहरू भोकभोकै मर्ने, यो हुनु हुँदैन। र म तपाईँलाई भन्न चाहन्छु, अहिले देशमा जुन विषम परिस्थिति पैदा भएको छ, यो रोग भोग गरिबीको कारण, यसलाई समूल अन्त्य गरेर विकास र समृद्धितर्फ अगाडि बढ्ने हाम्रो जुन प्रतिज्ञा छ, त्यो प्रतिज्ञालाई यो सरकारले बाधा हालिरहेको छ। र मलाई जहाँसम्म लाग्छ, संसदलाई पुनर्स्थापना गरेर लोकतन्त्रलाई ट्र्याकमा ल्याउनुपर्छ र 2 वर्षपछि आवधिक निर्वाचन गरेर फेरि यो लोकतन्त्रलाई संस्थागत विकास गर्दै नयाँ पुस्ता, तपाईँले खोजेको नयाँ पुस्ताको नेतृत्व त्यसपछि आउनुपर्छ।
यो संसदको चाहिँ जुन विघटन गरियो, यसको विकल्पमा अरू कुनै त होला नि त सर, छैन र व्यवस्था?
होइन, व्यवस्था
संसदीय शासन व्यवस्था नै किन चाहियो त?
होइन, यो त पार्लियामेन्ट्री होइन, त्यसको विकल्प भनेको त समाजवाद हो, होइन, कम्युनिजम हो, समाजवाद हो, त्योभन्दा पछाडि फर्किन मिल्दैन।
यो त अहिलेको अवस्थामा त हामीले त फेल खाएको देख्यो नि त, फेल खाएको देख्यो त
र फेल खाएको छैन, यसलाई रूपान्तरण गर्ने हो, अगाडि लाने हो, जनमुखी बनाउने हो, जनताको निम्ति हितको निम्ति काम गर्ने संस्थाको रूपमा यसलाई परिणत गर्ने हो। योभन्दा पछाडि फर्किन सकिँदैन र इतिहास अतीत उग्राउन सकिँदैन। र म भन्न चाहन्छु, संसद पुनर्स्थापना गरेर लोकतन्त्रलाई ट्र्याकमा ल्याएर अब नयाँ पुस्तालाई बाटो खोलेर पुराना पुस्ताहरूले रिटायरमेन्ट लिने केही समयपछि है, अहिले 1-2 वर्ष 2-5 वर्ष उहाँहरूको सान्दर्भिकता छ, जस्तो कि अब स्वस्थ हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायत इमान्दार नेतृत्वले देशलाई अझै केही वर्ष हाँकेर नयाँ पुस्ता, योग्यतम पुस्ता तयार गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
होइन? उहाँहरूको अनि यत्रो बहुमतको सरकारले पनि त तपाईँको अहिले त यो चलाउन सकेन नि त, किनभने जनताले यत्रो विश्वास दिएर चाहिँ दिएको।
होइन, ओलीज्यूले नसकेको हो, ओलीज्यूको विकल्पै कोही छैन भन्नु हुँदैन।
अनि अर्को कुरा होइन, ओली होइन, माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने मेरै कार्यकर्ता, मेरै पार्टी, मेरै सङ्गठनले चाहिँ मलाई काम गर्न दिएन, अगाडि बढ्न दिएन, मेरो विरोध चाहिँ गरिरह्यो, मलाई चाहिँ सर्वसत्तावादी चिन्तन सोच भएको भनेर आरोप लायो, प्रत्यारोप लायो भन्ने कुरा गर्नुभयो।
उहाँ I am the state भन्ने लुई होइन, त्यो बहाना हो। अनि उहाँलाई होइन सुन्नु सुन्नु, त्यसो भए उहाँलाई नागरिकता अध्यादेश जस्तो कालो अध्यादेश काङ्ग्रेससँग मिलेर ल्याउन कसले हरायो?
हजुर हजुर
पार्टीले हो, पार्टीले त नल्याउनु भनेको थियो। अनि त्यसपछि चुरेको सम्पदा दोहन गरेर बजेट घाटा कम गर्ने नाउँमा तराईको मरुभूमिकरण गर्ने आत्मघाती निर्णय उहाँले किन गर्नुभयो? के पार्टीले भनेको थियो? पार्टीले बिल्कुल नगर्नु भनेको थियो। उहाँ एक्लै हिँडिरहनु भएको छ, स्वेच्छाचारी तरिका। अझ उहाँले त लोकतन्त्रको मूल्य र मान्यताको धज्जिया उडाउनु भएको छ र एक्लै हिँडिरहनु भएको छ। र उहाँलाई म सच्चिनको निम्ति भन्छु, किनभने उहाँले इतिहासमा दुईचोटि दुर्लभ मौका पाउनुभयो, गफ गरेर बिताउन खोज्नुभयो, केही काम नभएका होइनन्, भएका थिए, तर त्यो उपलब्धिलाई पनि इन्कर्पोरेट गर्न सक्नुभएको छैन। बाँकी अर्को श्रृङ्खलामा कुरा गरौँला।
होइन, थोरै मैले अब राखेँ अन्तिममा, दाइलाई अलिकति अप्ठ्यारो पनि भयो, यो लामखुट्टेले नै दुःख दियो देशमा, अब यस्तै चुस्नी जस्तै भएको भइरहेछ। मैले एउटा के भने अब यो देशमा चाहिँ अब यो हाम्रो किन यत्तिकै रलाएर अब राजनीतिक अस्थिरता यो देशमा केही अब हामीले चाहिँ एउटा आनन्दको सास चाहिँ कहिले फेर्न सक्ने अवस्था आउला त यहाँको नजरमा?
रहँदैन, रहँदैन। समय बलियो छ, समय बलियो छ।
हजुर
प्रकृतिमा हरेक कुरोको इतिहासको बारेमा तपाईँले समीक्षा गर्नुहुन्छ भने कुनै पनि कुरोको सुरुवात र अन्त्य दुवै छ।
हजुर, त्यो निश्चित हो।
युगको पनि अन्त्य हुन्छ। र तपाईँ सानो शिशु रूपमा जन्मिनुभयो, तपाईँ, म पनि, हामी सबै प्राणीहरू हुर्क्यौँ, बढ्यौँ, अहिले युवा छौँ, एक दिन बुढो हुनेछौँ, वृद्ध हुनेछौँ र यो धरतीलाई छाड्नेछौँ ज्यादै बुढो भएपछि। यही नै हो सनातन नियम। त्यसकारण अब नयाँ पुस्ता तयार भएर बसेको छ, नयाँ नेतृत्वले नेपाल सम्हाल्छ, नयाँ नेपाल बनाउँछ। धन्यवाद।
धन्यवाद दाइलाई।
Thank you.